विश्वकप फुटबलमा पछिल्ला केही दशक यता अर्जेन्टाइन लिजेन्ड लियोनल मेसी र पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डो मध्ये को महान भन्ने बहस चलिराखेको थियो। यी दुई खेलाडीको खेल कौशल, जादुई ड्रिब्लिङ हेरेर पछिल्ला पुस्ताका खेल पारखी हुर्किए। दुवै खेलाडीले फुटबल करियरमा जित्न बाँकी कमै कुरा छन्।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
मेसीको हकमा उनले फुटबलका कुनै अध्याय बाँकी छैनन् जहाँ उनले अद्वितीय कथा लेख्न बाँकी होस्। पोर्चुगिज रोनाल्डोको जीवनमा विश्वकपको उपाधि भने अधुरो कथा बनेको छ। यसैलाई लिएर मेसी समर्थक रोनाल्डो भन्दा लियोनल महान हुन् भनेर बहसको केन्द्र भागमा उनैलाई राख्छन्। रोनाल्डो समर्थकहरूको तर्क बेग्लै छ। विश्वका खेलाडीहरूको महानताको कथा केवल उपाधिले कोरिएको हुँदैन। उनीहरूको खेल कौशल, बलमाथिको नियन्त्रण, मैदानमा खुट्टाको तीव्रता र बललाई गोलमा परिणत गर्ने कौशलका आधारमा हेरिनुपर्छ भन्ने तर्क गर्छन्। पोर्चुगलका कप्तान तथा फरवार्ड क्रिस्टियानो रोनाल्डो 2 दशकभन्दा बढी समय फुटबल खेले। धेरै समय विपक्षीबाट लगातार दबावबीच पनि टिमलाई सङ्कटबाट मुक्त गराए। त्यही 2 दशकका धेरै चुनौतीबीच रियल मेड्रिड, म्यान्चेस्टर युनाइटेड र युभेन्टसबाट खेले। प्राइम समयमै Spanish La Liga, English Premier League र इटालियन सिरी एमा सधैँ उत्कृष्ट खेलाडी बने। नजिकको उपाधि नै रहेन, नबनाएको कीर्तिमान नै भएन। तर पनि उनको हातबाट एक उपलब्धि भने सधैँ फुस्किरह्यो, त्यो थियो फिफा विश्वकप। मङ्गलबार बिहान पनि यही उपलब्धि उनको हातबाट फुस्किएको छ। 41 वर्षीय रोनाल्डो 23औं संस्करणको फिफा विश्वकपको राउन्ड अफ 16बाटै बाहिरिए। उनको टिम पोर्चुगल स्पेनसँग 1-0 को हारको बावजुद बाहिरियो। रोनाल्डो लगातार छैटौं पटक विश्वकप खेल्दा पनि टिमलाई जित दिलाउन सकेनन्। आँखाबाट लगातार आँसु झार्न पुगे। मैदानमा एकछिन भावुक बने अनि टिमका अन्य साथीलाई छाडेर टनेलभित्र छिरे। रोनाल्डोको यो क्षण र दृश्यले धेरैलाई भावुक बनायो। पोर्चुगलले स्पेन विरुद्ध 90 मिनेट नै फाइट गर्यो। खेल बराबरीतर्फ उन्मुख थियो, तर 91औं मिनेटमा बेन्चबाट आएका मिकेल मारिनोले गोल गर्दै स्पेनलाई जित दिलाए। रोनाल्डोले एक दिन अघि नै आफ्नो लागि यही अन्तिम विश्वकप भएको घोषणा गरेका थिए। सोमबार उनी पत्रकार सम्मेलनमा उपस्थित भएका थिए र प्रश्नको जवाफ दिएका थिए। त्यसपछि उनलाई पत्रकारले ताली बजाएर विदाई गरेका थिए। त्यही क्रममा रोनाल्डोले विश्वकप जिताउन नसक्दा कुनै पछुतो नरहेको प्रश्न पारेका थिए। उनले विश्वकप नजित्दैमा आफू ठुलो वा सानो नहुने जवाफ दिएका थिए। उनले आफ्ना जीवनमा कुनै कुराको कमी नभएको पनि प्रश्न पारे।
Pase lo que pase mañana, estarei feliz, sabes? Eu não puedo.
खेलपछि पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनेजले रोनाल्डोको प्रशंसा गर्दै उनी सधैँ फुटबलको लागि कमिटेड रहेको र फुटबलको लागि आइकन रहेको भन्दै वर्णन गरे। रोनाल्डोलाई जसरी पनि विश्वकप जित्नु थियो, त्यसको लागि उनले धेरै कोसिस गरे। उनले एक कप्तानको नाताले जसरी नेतृत्व लिए यो उदाहरणीय छ। रोनाल्डोले विश्वकप छैटौं पटक खेल्दा 27 खेल खेले, जसमा 11 गोल मात्रै गरेका छन्। उनले नकआउटमा पहिलो पटक यसै साता गोल गरेका थिए, जतिबेला पोर्चुगलले क्रोएसियालाई हराएको थियो। रोनाल्डोले सन् 2006 देखि विश्वकप खेल्न थालेका थिए। त्यसपछि उनले सधैँ विश्वकप उपाधि जित्ने सपना बनाए। रोनाल्डोका लागि पहिलो विश्वकप अविस्मरणीय रह्यो। जब उनी 21 वर्षका थिए, पोर्चुगल सेमिफाइनलमा पुगेको थियो, तर टिम सेमिफाइनलमा फ्रान्ससँग 1-0ले पराजित भयो। क्वार्टर फाइनलमा भने टिमले इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-1ले हराएको थियो। 120 मिनटको खेलमा कुनै गोल हुन सकेन र नतिजा पेनाल्टीमा पुगेको थियो। पोर्चुगल टिमले अहिलेसम्म सम्झिने सबैभन्दा गतिलो विश्वकप यही हो। रोनाल्डो खेल्दा पहिलो अवसरमै सेमिफाइनल पुगेपछि अन्य विश्वकप जित्ने अनुमान गरिएको थियो, तर त्यो आशामै सीमित बन्यो। आफ्नो अन्तर्राष्ट्रिय खेलमा रोनाल्डो धेरैभन्दा धेरै पोर्चुगलको प्रदर्शनलाई लिएर चिन्तित थिए। दबाब जति आफ्नै काँधमा राखेका थिए। तर जब नयाँ विश्वकप आउँछ, पोर्चुगलमा पनि नयाँ स्टारहरूको जन्म भयो। माहौल परिवर्तन भएको थियो, बहस हुन थालेको थियो, रोनाल्डोलाई राम्रो तालमेल मिल्ने भयो। तर छैटौँ विश्वकपसम्म आउँदा त्यस्तो देख्न पाइएन। स्पेन विरुद्ध 90 मिनेट नै रोनाल्डोले खेले। उनले गोलको लागि निकै मेहनत पनि गरे, तर केही अवसर नै बन्न सकेन। मात्र 3 पटक विपक्षी विरुद्ध प्रहार गर्न सफल भए। रोनाल्डोले सन् 2018 को विश्वकपमै शानदार प्रदर्शन गरे। खेल थियो स्पेन विरुद्ध।
समूह चरणको खेल 3-3 मा टुङ्गिएको थियो। सोही खेलमा रोनाल्डोले 88औं मिनेटमा शानदार फ्रिकिक गोल गरेका थिए। स्पेनका प्रशिक्षक लुइस डे ला फुइन्टेले खेलपछि भनेका थिए, म सधैँ रोनाल्डोको ठूलो प्रशंसक हो। उनी युवाको लागि रोल मोडल हुन्। रोनाल्डोले युवा समयदेखि 41 वर्षसम्म पनि आफ्ना प्रतिस्पर्धी लियोनल मेस्सीसँगको तुलनाको बारेमा प्रश्न सुन्नु पर्यो र त्यसलाई केही हदसम्म बेवास्ता पनि गरे। तर रोनाल्डोको करियर अन्त्यतर्फ लाग्दै गर्दा त्यसलाई बेवास्ता गर्न पनि गाह्रो हुने अवस्था आयो। उनीहरूको प्रतिस्पर्धाले एक युगलाई परिभाषित गरेको छ। यही दुई खेलाडीको कारण विश्वभरका समर्थक पनि दुई भागमा विभाजन भएका छन्। तर दुई बीचको प्रतिस्पर्धा विश्वकपमा भने लागू भएन। मेस्सीले अर्जेन्टिनाले सन् 2014 को विश्वकपमा फाइनल पुर्याए। सन् 2022 को विश्वकपको उपाधि नै जिते। अब विश्व खेलकुदमा नजितेको प्रतियोगिता नै मेस्सीसँग रहेन। यता रोनाल्डो भने हरेक विश्वकपमा निराशमै बिताए। रोनाल्डोले आफ्ना करियरमा पोर्चुगललाई सन् 2016मा युरो जिताएका थिए। यस्तै सन् 2019 र 2025मा नेसन्स लिगको उपाधि जिताए। यो विश्वकपमा पनि पोर्चुगलले शानदार प्रदर्शन गर्न गाह्रो नै भयो। कोलम्बियासँग समूहमा पछि पर्यो। समूह केबाट उपविजेता भएर नकआउटमा स्थान बनायो। समूहमा उज्बेकिस्तानलाई 5-0ले हराउँदा रोनाल्डोले 2 गोल गरे। उत्तर अमेरिकामा रोनाल्डोको सबैभन्दा उत्कृष्ट प्रदर्शन यही थियो। एकातिर गोलको वर्षा गर्दै असम्भवलाई सम्भव बनाउने क्रिस्टियानो रोनाल्डो, अर्कोतिर फुटबललाई कलामा रूपान्तरण गर्ने लियोनल मेस्सी। दुवैले क्लब र राष्ट्रिय टोलीका लागि अनगिन्ती कीर्तिमान बनाए, करोडौँ समर्थकलाई प्रेरित गरे र फुटबललाई नयाँ उचाइमा पुर्याए। उनीहरूको अविश्वसनीय प्रतिस्पर्धाले आधुनिक फुटबलको स्वर्णिम युग निर्माण गर्यो। तर समयसँगै उपलब्धि, प्रभाव र इतिहासले आज त्यो बहसलाई लगभग अन्त्यतिर पुर्याएको छ।